समाजवादी यात्रामा सबै कम्युनिस्टहरूलाई एक हुन माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। सर्वोच्चको विवादमा गठबन्धनको साझा धारणा आउने गठबन्धनका नेताहरूको निर्णय। संघीयता, धर्म निरपेक्षता र लोकतान्त्रिक गणतन्त्रका विरोधीप्रति एकाएक लाग्ने प्रचण्डको चेतावनी। राजीनामा छल्न फुलकोट बोलाएर गोला प्रथा सुरु गर्ने प्रधान न्यायाधीश जबराको निर्णय। काङ्ग्रेस महामन्त्रीमा 3 युवाको भिडन्त जारी। सर्वोच्चको लफडा अधै सशक्ति बन्दै। महाधिवेशनले एमालेलाई सक्षम शक्तिका रूपमा खडा गर्छ भन्दै बिहानै कड्के अध्यक्ष ओली। महाधिवेशनपछि कसरी होला माओवादी छाडेर आएका नेताहरूको व्यवस्थापन गर्ने आजकै समाचारमा। काङ्ग्रेस संस्थापन इतरको भेला रामचन्द्र पौडेल नै सभापतिको साझा उम्मेद्वार बन्ने घोषणा। प्रधान न्यायाधीशबारे मौन बस्न मिल्दैन, उच्चस्तरीय समिति छलफल हुन्छ भन्दै बिहानै कड्के रामचन्द्र पौडेल। दाङमा काङ्ग्रेसका क्षेत्रीय सभापतिको उम्मेदवारी घोषणा, दुवै पक्षबीच प्रतिस्पर्धा कडा। अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी यात्रा अघि बढ्न सबै कम्युनिस्ट एक हुनुको विकल्प नभएको बताउनु भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले समाजवादतर्फ इमान्दार हुने कम्युनिस्टहरू ढिलो चाँडो पुरानो घरमा फर्केर आउने बताएका छन्। दर्शकबिन अध्यक्ष प्रचण्डले माओवादीबाट टुक्रिएर गएका अन्य नेताहरूसँग आफ्नो संवाद भइरहेको बताउँदै मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अगाडि बढाउन सकिने बताएका छन्। उहाँले एकै युग र एउटै कालखण्डमा धेरै प्रचण्ड हुन नसक्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा भएको विवादमा 5 दलीय गठबन्धनको साझा धारणा छिट्टै आउने बताएका छन्। माओवादी केन्द्र भोजपुरले शुक्रबार आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा दाहालले बोल्दै न्यायालय जस्तो स्वतन्त्र गरिमामय संस्था विवादमा मुछिनु राम्रो होइन। सर्वोच्च अदालतको भित्रको विवाद त्यही भित्रबाटै मिलाउन सके राम्रो हुन्छ, तर त्यस विषयमा आफ्नो साझा धारणा छिट्टै बाहिर आउने बताएका छन् भने नेता दाहालले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र विरोधी तथा प्रतिगामी तत्त्वले राजनीतिक व्यवस्था उल्टाउन कोसिस गरे पनि जनताको चेतना, राजनीतिक नेतृत्वको विवेकका कारण उनीहरू सफल हुन नसकेको बताएका छन्। उनले प्रतिगामी षड्यन्त्र नेकपा एमालेका नेता केपी शर्मा ओली, राजावादी र विदेशी शक्तिहरू संलग्न रहेको आरोप समेत लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्च अदालतले 2077 फागुन 23 को फैसलाले वैधता नदिएसँगै साबिकका एमाले र माओवादी केन्द्र बिउतिएपछि सारभूत रूपले नेकपा 3 टुक्रामा विभाजित भएको छ। अहिले नेकपाको एक हिस्साको रूपमा केपी शर्मा ओलीले एमालेको रूपमा नेतृत्व गरिरहेका छन् भने अर्को हिस्साका रूपमा पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको नेतृत्व गर्दै आएका छन्। अनि नेकपाकै अर्को हिस्साको रूपमा रहेका माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका छन् भने हुन त वामदेव गौतमले पनि आफू यीमध्ये कतैतिर नजुटेको नेकपा एकता राष्ट्रिय अभियान पनि चलाइरहेका छन्।
यीमध्ये नेकपाको सबभन्दा ठूलो हिस्साका रूपमा रहेको एमाले आउँदो मङ्सिर 10 गते चितवनको नारायणी नदी किनारमा 10औं महाधिवेशन उद्घाटन गर्दैछ भने तामझामपूर्ण उद्घाटन समारोह करिब 5 लाख कार्यकर्ता उतार्ने एमालेको तयारी रहेको छ। दर्शकबिन, माओवादी केन्द्रले पनि पुस 10 गतेदेखि काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने घोषणा गरेको छ भने एकीकृत समाजवादीले महाधिवेशन मिति घोषणा नगरे पनि तयारीमा जुटिसकेको तर सबैभन्दा चर्चामा एमालेकै महाधिवेशन हुने दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसमा जब भागभण्डाको कुरा आउँछ, संस्थापन पक्ष र संस्थापन इतर गरी भाग लगाउने यो काङ्ग्रेसको परम्परा जस्तै भइसकेको छ। महाधिवेशनमा त झन यसको रनको नै बेग्लै छ भने संस्थापन पक्षको नेतृत्व सभापति शेरबहादुर देउवाले गरिरहेका छन् भने संस्थापन तरङ्गको नेतृत्व वरिष्ठ नेता रामचन्द्र पौडेलले गरेका छन्। चिरा चिरा गुट छन् भने 14औं महाधिवेशनको सभामुखसम्म पक्षमा इतर पौडेलसहित 4 जनाले सभापतिमा उम्मेदवारी दावी गरिरहेका छन् भने यसरी दावी गर्नेमा महामन्त्री डाक्टर संसार कोइराला र प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला छन्। चार गुट चलाउने यो समूहलाई कतिले पौडेल समूह भन्न पनि अप्ठ्यारो मानेका छन् भने यो अप्ठ्यारो सायद पौडेललाई पनि हुँदो होला। त्यसैले त उनी यो महाधिवेशनमा जसरी भए पनि संस्थापनको इतरबाट आफू नै साझा उम्मेदवारी बन्ने प्रयास गरिरहेका छन्। भदौ 18बाट काङ्ग्रेसको वडा अधिवेशन सुरु भएको छ भने त्यसअघि नै संस्थापन इतरबाट सभापतिका साझा उम्मेद्वार तय गरिने चर्चा समेत भएको छ। भदौ 17 गते यो समूहले सानेपा स्थित पार्टी कार्यालयमा गरेको पत्रकार सम्मेलनमा यस्तो देखिएन भने पौडेल आफू ह्याप्पी देखेको उक्त सम्मेलनमा अरू नेताहरूको मुड भने अर्कै रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोट बोलाउने तयारी गरेका छन् भने आइतबार नै फुलकोट बोलाउने तयारी भए पनि अहिलेसम्म न्यायाधीशहरूलाई जानकारी भने गराइ नसकेको सर्वोच्च स्रोतले जानकारी गराएको छ। प्रधान न्यायाधीश राणाले सर्वोच्चका आफू निकट कर्मचारीसँग आइतबार नै फुलकोट बोलाउने र वर्तमान गतिरोधको अन्त्यका बारेमा छलफल गर्ने तयारी गरेको बताएका छन्। न्यायाधीश तथा वकिलहरूले उनको राजीनामा मागिरहेका छन् भने त्यसलाई छल्न उनले गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया सुरु गर्ने तयारी समेत गरेका छन्। दर्शकबिन, उहाँको राजीनामाको कुरै हुन्न भने सुरुमा आन्दोलनरत पक्षले सर्वोच्च अदालतमा सुधारको कुरा गर्नुभएको छ भने के के सुधार गर्नुपर्ने हो, कहिले कसरी गर्ने हो भन्ने विषयमा छलफल गर्न खोज्नु समेत भएको छ। सर्वोच्च स्रोतले नेपाल खबरसँग जानकारी अनुसार गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया तत्कालै सुरु गर्ने निर्णय गरेको छ भने त्यसका लागि सर्वोच्चले प्रशासनले 82वटा गोला समेत तयार गरिसकेको छ भने शुक्रबार सर्वोच्चले सबै गोला तयार गरिसकेको र नेपाल बारले केही समय अघि राणालाई भेटेर पहिले 15 दिनभित्र गोला प्रथाबाट पेशी तोक्न र न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न समेत माग गरिरहेको छ। दर्शकबिन, राणाले फुलकोट बोलाएर यसमा निर्णय गर्न खोजे पनि न्यायाधीशहरू फुलकोटमा सहभागी नहुने भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा सङ्घीयता, धर्म निरपेक्षता र लोकतान्त्रिक गणतन्त्रका विरोधी तथा प्रतिगामी शक्तिको षड्यन्त्र भइरहेको बताएका छन्। माओवादी केन्द्र भोजपुरले हिजो शुक्रबार यहाँ गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले यस्तो जानकारी र प्रतिक्रिया दिएका छन्। यस्तै उनले राजावादी, ओलीवादी, विदेशी लगायतका संविधान विरोधी शक्तिले कार्यपालिका र व्यवस्थापन पालिका र न्यायपालिका मार्फत वर्तमान राजनीतिक व्यवस्था उल्टाउन सकिन्छ कि भनेर षड्यन्त्र गरेको आरोप समेत लगाएका छन्। यस्तै सङ्घीयता, धर्म निरपेक्षता र गणतन्त्र विरोधी तथा प्रतिगामी तत्त्वले राजनीतिक व्यवस्थापन उल्टाउन कोसिस गरे पनि जनताको चेतना र राजनीतिक नेतृत्वको विवेकका कारण उनीहरू सफल हुन नसकेको बताएका छन्। दर्शकबिन, अध्यक्ष दाहालले प्रतिगामी षड्यन्त्र नेकपा एमालेका नेता केपी शर्मा ओली र राजावादी विदेशी शक्तिहरू संलग्न रहेको आरोप लगाउँदै यसका साथै उनले न्यायालयमा भएको विवादको विषयमा 5 दलीय गठबन्धनको साझा धारणा छिट्टै आउने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि उठिरहेको प्रश्नबारे राजनीतिक दल मौन बसिरहेका बेला उच्च स्तरीय राजनीतिक समन्वय समितिले यो विषयमा छलफल गर्ने भएको छ। समितिका संयोजक समेत रहेका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू पक्षीय नेताहरूको भेलामा यो विषयमा राजनीतिक दलहरूसँग समितिले छलफल गर्ने बिहानै जानकारी गराएका छन्। प्रधान न्यायाधीश बाहेक अहिले उठेका पक्षमा दलहरू मौन बस्न मिल्दैन, मौनता तोड्नुपर्छ पौडेलको भनाइ उद्धृत गर्दै नेता अर्जुन सिंह केसीले बैठकमा पौडेलले यस्तो जानकारी दिएपछि उनी पक्षीय भेलाले न्यायालयको विषयबारे धारणा बनाएर जानुपर्ने निष्कर्ष निकालेको केसीले जानकारी दिएका छन्। रामचन्द्र पौडेल पक्षका धेरै नेताहरूले यसअघिदेखि नै न्यायालयको सङ्कटबारे मौन बस्न नहुने बताउँदै आएका छन्। पौडेल पक्षको बैठकमा महाधिवेशनबारे पनि समीक्षा भएको थियो भने बैठकमा महामन्त्री संसार कोइराला र कोषाध्यक्ष सीतादेवी यादव र शेखर कोइराला, गगन थापा लगायतका नेताहरू संलग्न रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। घोराई नेपाली काङ्ग्रेसको दाङ जिल्ला क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिमा भीमप्रकाश खड्काले उम्मेदवारीको घोषणा गरेका छन् भने घोराईमा शुक्रबार बसेको सभापति शेरबहादुर देउवा र स्वयं खुमबहादुर खड्का समूहका नेताहरूको बैठकले खड्कालाई सभापतिमा उम्मेद्वार बनाउने निर्णय गरेको काङ्ग्रेसका युवा नेता एवं पूर्व सांसद राजु खड्काले जानकारी दिएका छन्। काङ्ग्रेस क्षेत्र नम्बर 2 को सभापति प्रकाश श्रेष्ठ लाललाई उम्मेद्वार बनाउने सहमति समेत भएको छ।